नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, तपाईले पिउने पानीको धारामा मानव मलमूत्र भेटियो भने कस्तो लाग्छ? कुन हदसम्मको लापरवाही भयो भने यो सम्भव हुन्छ? अनि उपभोक्ताको अधिकार र स्वास्थ्यसँग यो तहको खेलबाड हुँदा कसले र कस्तो कारबाही हुनुपर्छ? आज हामी तपाईलाई यिनै प्रश्नहरूसँग सम्बन्धित एउटा उदाहरण देखाउँछौँ। यो समस्या हो पोखराको। त्यहाँका कैयौँ उपभोक्ताको धारामा त्यस्तै मानव मलमूत्र मिसिएको पानी वितरण भइरहेको खुलासा भएको छ। विक्रमसम्म 2022 सालदेखि पोखराका उपभोक्ताका लागि पिउने पानी आपूर्ति गर्दै आएको स्रोत हो भोटी खोला। भोटी खोला र अन्य विभिन्न ठाउँबाट सङ्कलित पानीले पोखराको माग धान्दै आएको छ। भोटी खोला खानेपानी आयोजना पोखरामा पानी आपूर्ति गर्ने पहिलो आयोजना पनि हो। भोटी खोलाको यो मूल यस्तो मूल हो जहाँको पानी सिँचाइ र पिउनका लागि दुवै काममा उपयोग गरिएको छ। मूलबाट कुलो मार्फत ल्याइएको पानी पिउने र लामाचौर क्षेत्रको सिँचाइमा समेत गरी प्रयोग गरिँदै आएको छ। तर विडम्बना, वर्षौंदेखि पोखरावासीले प्रयोग गर्दै आएको यहाँको पानीमाथि हेलचेक्राइ भएको छ। खानेपानीको मूल यो ठाउँ, यहाँ नजिकैको पुरनचौर गाउँको ढल त मिसिन्छ नै, यससँगै यस क्षेत्रको फोहोर भण्डारण समेत यही नजिकै हुने गरेको तथ्य भेटिएको छ। यो दृश्य हेरेपछि स्पष्ट हुन्छ पोखरावासीले पिउँदै आएको पानी कस्तो रहेछ भन्ने। ध्यान दिएर हेर्नुहोस्, पिउने पानीको यो मूल वरिपरि फोहोरसँगै मानव मलमूत्र समेत भेटिएका छन्। यति मात्रै होइन, मानव मलमूत्र मिसिएका कारण खानेपानीमा कोलिफर्म जस्तो घातक जीवाणु समेत फेला परेको छ। यसले पोखरामा हैजा, आउँ, जन्डिस, टाइफाइड जस्ता रोगको जोखिम बढाएको छ। अर्को रमाइलो यथार्थ के भने कास्की जिल्लालाई निकै हतारो गरेर 2068 सालमा खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको थियो। तर पानी जस्तो संवेदनशील पदार्थमा यस्तो लापरवाही भेट्नुले पूर्वाधार र संरचनालाई ख्याल नै नगरिएको पुष्टि भएको छ। दैनिक उपभोग्य वस्तुमध्येको पनि अति संवेदनशील पदार्थ हो पानी, जसमा हुने लापरवाहीले थुप्रै रोगको जोखिम बढाउन सक्छ। अहिलेकै अवस्था कायम रहे पोखराका लागि भोटी खोलाको पानी पनि त्यस्तै जोखिम बन्न सक्छ। जहाँबाट पानी ल्याइएको हो त्यहाँको दृश्य हेर्दा दिक्क लाग्दो छ। पानीको मूल नै प्रदूषित भएपछि त्यहाँबाट पोखरा आएर घर घरमा पुग्ने पानी नै प्रदूषित भएको छ। अन्यत्रको मूलबाट आउने पानी समेत त्यसमै मिसिएपछि यसको असर निकै धेरै परेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पर्यटकीय नगरी पोखरामा कैयौँ उपभोक्ताले नियमित प्रयोग गर्ने पिउने पानीको दुरावस्था देखाइरहेका छौँ। आज पोखराका उपभोक्ताका लागि आसपासका मूलहरूबाट पानी ल्याइएको छ, जसमध्येको एउटा महत्त्वपूर्ण र ठूलो मूल हो भोटी खोला मूल। पुरानो इतिहास बोकेको भोटी खोला खानेपानी आयोजना पोखरामा पानी आपूर्ति गर्ने पहिलो आयोजना पनि हो। 2022 सालदेखि पानी आपूर्ति गर्दै आएको भोटी खोलाको इतिहास 52 वर्षको छ, तर समस्या जस्ताको तस्तै, जसले उपभोक्तालाई पीडित बनाएको छ। स्वच्छ पानी पिउन पाउनु आम नागरिकको आधारभूत अधिकार हो, तर जसले पानी वितरणको जिम्मा लिएको छ उसैको लापरवाहीका कारण पोखराका उपभोक्ता प्रदूषित पानी पिउन बाध्य छन्। एउटा जिम्मेवार निकाय खानेपानी संस्थानकै लापरवाही र बेवास्ताका कारण जनस्वास्थ्यमाथि खेलवाड भएको गुनासो गरिरहेका छन् उपभोक्ता। मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने गरी खानेपानी संस्थानले प्रदूषित पानी वितरण गरिरहेकोमा आक्रोश पनि छ उनीहरूसँग। दूषित पानी पिउनु पर्दाको आक्रोश मात्रै होइन, पानीजन्य महामारीको शिकार बन्नुपर्ने हो कि भन्ने चिन्ताले पनि सताएको छ। उनीहरू किनेर पिउँदै आएको पानी प्रदूषण रहित नभएकोमा गुनासो मात्रै गरिरहेका छैनन्। खानेपानी संस्थान उपभोक्ताको स्वास्थ्यप्रति उदासीन रहेको भन्दै यसतर्फ संवेदनशील बन्न सम्बन्धित निकायहरूसँग आग्रह पनि गरिरहेका छन्। त्यसो त भोटी खोला खानेपानी आयोजनाको व्यवस्थापन र शुद्धिकरण स्थानीय निकायका नवनिर्वाचित जनप्रतिनिधिको मुद्दा पनि बनेको छ। भोटी खोला खानेपानीको मूल क्षेत्र पोखरा 19 लामा चौरका वडा अध्यक्ष प्रदूषण रहित पानी पिउनका लागि नागरिकलाई प्रदूषण रहित पानी उपलब्ध गराउनका लागि आफू लागि पर्ने र आफ्नो पहिलो प्राथमिकता हुने बताउँछन्। मासुजन्य पदार्थ र पानीलाई रोग सार्ने सबैभन्दा ठूलो कारक मानिन्छ। तर पनि जोखिम न्यूनीकरणका उपायमा सरोकारवालाको ध्यान पुग्न सकिरहेको छैन। पोखरामा देखिएको पानी समस्या यसैको प्रतिनिधि उदाहरण हो। त्यति धेरै पोखरावासीले पिउने पानीको मूल वरपर गाउँको ढल मात्रै होइन, फालिएको फोहोर पनि मिसिन्छ र पनि त्यसतर्फ कसैको ध्यान पुग्न सकेको छैन। पिउनको लागि वितरण गरिएको पानी यति प्रदूषित छ कि मूल हेरिसकेपछि कसैलाई पनि पानी पिउन मन लाग्दैन। यसबारे सम्बन्धित निकायको धारणा बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पोखरामा वितरण भइरहेको पिउने पानीमा चरम लापरवाही देखिएको छ। यतिसम्म कि पानीको मूल वरपर मानव मलमूत्र र फोहोरको थुप्रो भेटिएको छ। यससँगै उपभोक्तामा बढेको आक्रोश, सङ्क्रमणको जोखिम र त्रास लिएर हामी सम्बन्धित निकायहरूसम्म पुग्यौँ। तर सम्बन्धित निकायहरूले जिम्मेवारी पूर्ण र चित्त बुझ्दो जवाफ दिन सकेनन्। पोखरामा देखिएको पानी समस्या र स्थानीयको गुनासो बोकेर हामी पोखरा स्थित खानेपानी संस्थान पुग्यौँ। पोखराका लागि वितरण हुने यो प्रदूषित पानीको भोटी खोला स्रोत व्यवस्थित गर्न नसकिएको खानेपानी संस्थानका अधिकारीले नै स्वीकार गरे। अझ उनले आफ्नो जिम्मेवारीको ख्याल नै नगरी यो पनि भने कि पिउने पानी र सिँचाइको पानी एउटै कुलोबाट ल्याइएको छ, शुद्धिकरण गर्ने उपकरण नहुँदा उपभोक्तालाई प्रशोधन नै नगरी पानी वितरण गर्न बाध्य छौँ।
त्यो सफा पानी पाउनलाई त फिल्टर प्लान्ट नै बनाउनुपर्छ। त्यो फिल्टर प्लान्ट अब यही बेला बनिहाल्छ भने मैले तुरन्तै भन्न सकिने अवस्थामा भइएन। अब त्यो अब माथिबाट डिजाइन भएर आएर र बनाएपछि त्यो चाहिँ फिल्टर पानी आउन सम्भावना हुन्छ। अहिले तत्कालै मैले भन्ने सकिने अवस्था चाहिँ छैन।
तर यी जिम्मेवार अधिकारीले पोखराका उपभोक्ताको आक्रोशलाई भने गलत साबित गर्न खोजे। उनले यो मूलको पानी पोखरामा वितरण हुने खानेपानीमा नमिसिएको जिकिर गरे। हामी अधिकृत यादवको भनाइको सत्यता खोज्न 36 वर्षदेखि सोही पानी वितरण स्थलमा जागिरी रहेका नरबहादुर खत्रीसम्म पुग्यौँ, जहाँबाट हाम्रो आशंका सही साबित भयो। यही पानी बिन्देवासिनीको पानी ट्याङ्कीमा मिसाएर पोखरामा वितरण गर्ने गरेको खत्रीको यो जवाफले खानेपानी संस्थानका जिम्मेवार अधिकारीको झुट पुष्टि भयो।
यसरी खानेपानी संस्थानका जिम्मेवार अधिकारी नै समस्याको निकास खोज्न छाडेर झुटको खेतीमा रमाउँछन् भने यस्ता अधिकारीबाट उपभोक्ताले के अपेक्षा गर्ने? यसपछि हामी उही समस्या र गुनासो बोकेर पोखरा लेखनाथ महानगरपालिका पुग्यौँ। तर महानगरपालिकाले समस्यालाई झनै तोडमोड गरेर जवाफ दियो। 2068 सालमा कास्की जिल्लालाई हतार गरेर खुला दिशामुक्त क्षेत्र घोषणा गर्दा पूर्वाधार र संरचनामा ध्यान नदिएकै कारण यो समस्या निम्तिएको महानगरको बुझाइ थियो।
कास्की जिल्लामा रहेका सबै गाउँपालिकाहरू खुला दिशामुक्त क्षेत्र घोषणा भएको हो। त्यति बेला कास्की जिल्लाभरि 18,000 भन्दा पनि बढी प्रत्येक शौचालय नभएका घरधुरीहरूमा 18,000 भन्दा बढी शौचालय बनेका थिए। अब यो शौचालय मात्रै त बन्यो, तर यसको चाहिँ प्रभावकारी अनुगमन भएन। यदि प्रभावकारी अनुगमन भएको भएदेखि यस्तो समस्या चाहिँ आउँदैन थियो।
प्रदूषित पिउने पानीको समस्या पोखराको मात्रै होइन। आधारभूत आवश्यकता पिउने पानी नै स्वच्छ र सफा छैन भने उपभोक्ताका बाँकी अधिकार कसरी सुनिश्चित हुन सक्ला? आफ्नो स्वास्थ्यका लागि उपभोक्ता आफै सचेत बन्नुपर्ने त छँदैछ, सरोकारवाला निकाय पनि संवेदनशील र जिम्मेवार बन्नुपर्छ। हुन त यस्तो समस्या पोखरामा मात्रै छैन, राजधानी काठमाडौँकै उपभोक्ता पनि यस्तै अवस्थाबाट गुज्रिरहेका छन्। खानेपानीको धारामा ढल र फोहोर आउने खबर हाम्रा लागि सामान्य र नियमित जस्ता बनिसकेका छन्। तर पोखराको हकमा अवस्था अलि फरक छ। मूलको व्यवस्थापनमा मात्रै ध्यान पुर्याउने हो भने अवस्था जटिल छैन, तर त्यसमै पनि लापरवाही भइरहेको छ, जसतर्फ सम्बन्धित निकाय गम्भीर र संवेदनशील बन्न सकुन्। हवस् त, पोखरा सहकर्मी कृष्ण अन्जान गेवालीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।